एकै देशमा एकै चाड मनाउने तरिकामा पनि विविधता छ। त्यस्तै एक चाड हो मकर संक्रान्ति अर्थात् माघे संक्रान्ति। माघे संक्रान्ति कहिलेदेखि मनाउन थालियो भन्ने विषयमा ठोस ऐतिहासिक विवरण उपलब्ध छैन, तर यो पर्वलाई वैदिक कालदेखि नै मनाइँदै आइरहेको विश्वास गरिन्छ। यसको सुरुवात प्रकृति पूजासँग र कृषि संस्कृतिसँग जोडिएको देखिन्छ। मकर संक्रान्ति हिन्दू धर्ममा एउटा महत्त्वपूर्ण पर्व हो, जसलाई भारत, नेपाल र दक्षिण एसियाका विभिन्न देशहरूमा भव्य रूपमा मनाइन्छ। यस दिन सूर्यले मकर राशिमा प्रवेश गर्छ, जसलाई खगोलीय दृष्टिले सूर्यको उत्तरायण अर्थात् उत्तरतर्फको गति सुरु हुने दिन मानिन्छ। मकर संक्रान्ति खगोलीय दृष्टिले महत्त्वपूर्ण छ। सूर्य जब मकर राशिमा प्रवेश गर्छ तब दिनहरू लामो र रातहरू छोटो हुँदै जान्छन्। यसले नयाँ ऋतुको सुरुवात र प्रकृतिमा हुने परिवर्तनको संकेत गर्छ। माघे संक्रान्ति नेपालको एउटा महत्त्वपूर्ण सांस्कृतिक पर्व हो, जसलाई विशेष गरी माघ महिनाको पहिलो दिन मनाइन्छ। यस पर्वले हाम्रो समाजमा एकता, उत्सव र प्रकृतिसँगको नजिक सम्बन्ध छल्काउँछ। यस दिनलाई घिउ चाकु खाने पर्व पनि भनिन्छ। परम्परा अनुसार घिउ चाकु, तिलको लड्डु, तरुल जस्ता परिकार सेवन गरिन्छ, जसले स्वास्थ्य लाभ दिने विश्वास गरिन्छ। साथै नदी नाला र तीर्थस्थलहरूमा स्नान गर्ने परम्परा छ, जसले पाप नाश र आत्मशुद्धि गर्ने धार्मिक मान्यता बोकेको छ। माघे संक्रान्तिको महत्त्व क्षेत्र अनुसार फरक देखिन्छ। थारू समुदायमा यसलाई माघी भनिन्छ र नयाँ वर्षको रूपमा मनाइन्छ। परिवारका सबै सदस्यहरू भेला भएर खानपान, नृत्य र गीत मार्फत उत्सव मनाइन्छ। त्यस्तै पहाडी क्षेत्रमा यस दिनलाई भौतिक र आध्यात्मिक प्रगतिका लागि विशेष रूपमा महत्त्व दिइन्छ। यस पर्वले हाम्रो विविध सांस्कृतिक पक्षलाई उजागर गर्ने सँगै स्वास्थ्य र एकताको सन्देश पनि फैलाउँछ। यो केवल धार्मिक मात्र नभई सांस्कृतिक र सामाजिक रूपमा हाम्रो जीवनलाई समृद्ध बनाउने एउटा महत्त्वपूर्ण पर्व हो। सांस्कृतिक विविधताको कारण नेपालमा माघे संक्रान्तिलाई क्षेत्र विशेष अनुसार फरक तरिकाले मनाउने परम्परा दिएको छ। थारू समुदायमा माघे संक्रान्तिलाई माघी भनिन्छ र यो नयाँ वर्षको रूपमा मनाइन्छ। यस अवसरमा परिवारका सबै सदस्य भेला भएर विशेष परिकारहरू तयार गर्छन्। पर्की, ढिक्री, मासु र अन्य परम्परागत खानाका साथ उत्सव मनाइन्छ। नाचगान, गीत र परम्परागत भेला यसको प्रमुख आकर्षण हुन्। यस दिन थारू समुदायले पुराना दुःख बिर्सेर नयाँ वर्षको स्वागत गर्ने गर्छन्। चितवन, नवलपुर र कर्णाली आसपासका क्षेत्रमा माघे संक्रान्तिको दिन नदीनालामा हजारौंको संख्यामा मानिसहरू स्नानार्थ जाने गर्दछन्। तीर्थस्थलहरूमा घुँँइचो लाग्छ। देवघाट, त्रिशुली, कर्णाली र अन्य नदीमा स्नान गरी घिउ, चाकु, तिलको लड्डु, तरुल सहितको भोजन गर्ने परम्परा छ। मानिसहरू स्नानपछि पूजा गरेर पवित्र हुने विश्वास राख्छन्। पहाडी क्षेत्रमा यस दिनलाई विशेष महत्त्व दिइन्छ। परिवार र गाउँका सदस्यहरू भेला भई तिलको लड्डु, चाकु, घिउ र तरुल खाई पर्व मनाइन्छ। बागलुङको बलेवा र पर्वतको कुस्मा जस्ता स्थानमा मेला लाग्छ। धार्मिक विश्वास अनुसार यस दिन स्नान र दान गर्नु पुण्य कमाउने दिन मानिन्छ। काठमाडौँ उपत्यकामा परिवारजन र आफन्तबीच विशेष भोजन गरेर माघे संक्रान्ति मनाइन्छ। यो दिन घिउ, चाकु, तिलको लड्डु र तरुलका परिकार अनिवार्य हुन्छन्। पशुपतिनाथमा स्नान र पूजा गर्नेको भिड लाग्छ। थकाली र गुरुङ समुदायमा पनि माघे संक्रान्ति परम्परागत रूपमा मनाइन्छ। उनीहरूले यसलाई कृषिसँग जोडेर माटो र पानीको महत्त्वलाई सम्मान गर्ने दिन मान्छन्। सुदूरपश्चिम र कर्णालीका पहाडी क्षेत्रहरूमा यस दिनलाई दानको पर्वको रूपमा लिइन्छ। स्नानपछि घरमा पकाएको चामलको भात, मासु र विशेष परिकार खान्छन्। नाचगान र सामुदायिक भोजको व्यवस्था पनि गरिन्छ। माघे संक्रान्तिको अवसरमा नुवाकोटमा गरिने गोरु जुधाई प्रतियोगिता विशेष आकर्षण हो। यो परम्परा पुराना समयदेखि नै चल्दै आएको छ र स्थानीय तथा पर्यटकका लागि सांस्कृतिक महत्त्व बोकेको छ। गोरु जुधाईलाई साहस, बल र पौरखको प्रतीक मानिन्छ।
स्थानीय किसानहरूले आफ्नो गोरुलाई वर्षभरि यस प्रतियोगिताका लागि तयार पार्छन्। उनीहरू गोरुलाई राम्रो आहार, तालिम र हेरचाहमा ध्यान दिन्छन्। प्रतियोगितामा भाग लिने गोरुहरूलाई सजाएर ल्याइन्छ र खेल मैदानमा भिडन्त गराइन्छ। गोरु जुधाइ केवल मनोरञ्जन मात्र होइन, यो परम्पराले स्थानीय संस्कृतिलाई जोगाउने र समुदायलाई एकजुट गर्ने काम गर्छ। यसले कृषि र गोरुको महत्त्वलाई पनि छल्काउँछ। नुवाकोटको गोरु जुधाइले माघे सङ्क्रान्तिलाई थप रोमाञ्चक बनाउने मात्र होइन, स्थानीय सांस्कृतिक पहिचानलाई जीवन्त राख्ने काम पनि गरेको छ। यो परम्परा समयसँगै आधुनिकता र परम्पराको सन्तुलन खोज्दै अगाडि बढ्दैछ। नेपालमा मात्र नभएर भारतमा पनि मनाइने यो पर्वलाई भारतमा विभिन्न नामले चिन्ने गरिन्छ। तमिलनाडुमा पङ्गल भनिने यो पर्वलाई पन्जाबमा लोहडी भनिन्छ भने गुजरातमा उत्तरायण, उत्तर भारतमा खिचडी पर्व भनेर मनाइन्छ। यस दिन त्यहाँ चङ्गा उडाउने, मिठा परिकार बनाउने र दान कर्म गर्ने जस्ता गतिविधिहरू हुने गरेका छन्। मकर सङ्क्रान्ति केवल खगोलीय घटनाको पर्व मात्र नभई जीवनका नयाँ सुरुवात, एकता र सहिष्णुताको सन्देश दिने पर्व हो। यो प्रकृति, समाज र धर्मको सम्मानसहित मानिसहरूलाई सकारात्मक ऊर्जा प्रदान गर्ने महत्त्वपूर्ण पर्व हो।